जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। मकवानपुरमा आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन रोचक हुने देखिएको छ। जिल्लाका दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभाको निर्वाचन क्षेत्र छ। आगामी निर्वाचनमा मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा जिल्लामा भएका हेभीवेट नेताहरू भिड्ने सम्भावना देखिएको छ। यसअघिको निर्वाचनमा पटक पटक हार बेहोर्दै आएका फरक फरक पार्टीका नेता एउटै निर्वाचन क्षेत्रबाट एक अर्का विरुद्ध चुनावी मैदानमा उत्रिन लागेका हुन्। मकवानपुरमा नेपाली कंग्रेसको केन्द्रीय सह महामन्त्री महालक्ष्मी उपाध्याय डिना, राप्रपा नेपालको अध्यक्ष कमल थापा, नेकपा एमालेको केन्द्रीय सदस्य कृष्णा दाहाल, नेकपा एकीकृत समाजवादीका थायी समिति सदस्य विरोध खतिवडा र राप्रपाको केन्द्रीय सदस्य दीपक सिंह लगायतका नेता हेभीवेट नेता हुन्। मकवानपुरको राजनीतिमा हेभीवेट बोकेका उनीहरू समाजवादीका खतिवडा बाहेक सबै क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा उत्रिन कम्मर कसेका छन्। यो निर्वाचन क्षेत्रमा अघिल्लो 3वटा निर्वाचन एमालेका दाहालले लगातार जितेका छन् भने डिना, थापा र सिंह पटक पटक निर्वाचन हार्दै आएका उम्मेद्वार हुन्। निर्वाचन आयोगले शनिबारदेखि समानुपातिक तर्फको मतपत्र छाप्ने भएको छ। आयोगले सुरुमा प्रदेश 1, मधेस, बागमती र गण्डकीको समानुपातिक तर्फका मतपत्र छाप्ने भएको हो। 4 प्रदेशका लागि करिब 1 करोड 31 लाख मतपत्र छाप्ने आयोगले बताएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र पछिल्लो चरणमा छाप्ने आयोगले बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक तर्फको नमुना मतपत्र छपाई सकिए लगत्तै प्रदेश सभा सदस्यको समानुपातिक तर्फको मतपत्र छपाई सुरु हुने जानकारी दिए। आयोगका अनुसार प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फ करिब 20 लाख नमुना मतपत्र छापिँदैछन्। आयोगले भदौ 21 गते नमुना मतपत्र छाप्न सुरु गरेको थियो। देशभरका 753 वटै पालिकामा नमुना मतदान गर्ने योजना बनाएको आयोगले सोही बमोजिम मतपत्र छापेको हो। आयोगले सानोठिमी भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छाप्दै आएको छ। बाबुराम भट्टराई जीसँग हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनाव लड्ने सहमति भइसकेको छ। चुनाव अघि कार्यगत एकता गर्ने र चुनावपछि पार्टी एकता नै गर्ने हो। उहाँलाई माओवादीमा स्वागत नै गरौँ, कहीँ कतै अपमान हुने खालका कुरा नगरौँ। नेकपा माओवादी केन्द्रमा गण्डकी प्रदेशका केन्द्रीय सदस्य तथा पदाधिकारीहरूलाई प्रशिक्षण दिँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईप्रति सहानुभूति देखाए। चुनावको मुखमा केन्द्रीय सदस्यहरूलाई निर्देशन दिँदै प्रचण्डले बाबुरामलाई चुनावमा जिताउनु पर्ने संकेत समेत गरे। भट्टराई माओवादीसँग मिल्ने र अरू शक्तिसँग पनि मिलन हुन पहल भइरहेको सन्देश जाँदा माओवादीलाई फाइदै पुग्ने प्रचण्डको भनाइ थियो। बाबुरामजी हिजो जसरी बाहिरिए पनि अब माओवादीमै आउने कुराले सकारात्मक सन्देश गएको छ। उहाँलाई स्वागत र सम्मान गर्नुपर्छ। चुनावपछि पार्टी एकता नै गर्ने कुरा छ। प्रचण्डको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्य आशा कोइरालाले भनिन्, हिजो जे जे भयो भयो, अब मिलेर जानुको विकल्प छैन। माओवादी बिना अरू दलको केही लाग्दैन। हामीले जसरी पनि चुनावमा धेरैभन्दा धेरै सिट ल्याउनै पर्छ। महसुस गरेर माओवादीमा आइसकेपछि भट्टराईलाई सम्मान गर्न प्रचण्डले निर्देशन दिएको केन्द्रीय सदस्य राजकाजी गुरुङले बताए। अविरल वर्षासँगै लास्कु खोला र महाकाली नदीमा आएको बाढीका कारण दार्चुला सदरमुकाम खलङ्गाको बङ्गाल बगडामा एकै परिवारका 4 जना सम्पर्कविहीन भएका छन्। यी दुई नदीमा आएको बाढीले बङ्गाबगढ क्षेत्रका 11वटा घर पूर्ण रूपमा बगाएको दार्चुलाका निमित्त प्रमुख एवं प्रहरी निरीक्षक जगत गाहा मगरले जानकारी दिए। बाढीले टिङ्कर सडकमा पर्ने लास्कु खोला माथिको झोलङ्गे र मोटर पुल बगाएको छ। बाढीका कारण कटान बढ्दै गएको प्रहरीले जनाएको छ। मानिसहरू सबै रातिदेखि नै घर बाहिर निस्किएका छन्। रोकेर राखिएका केही यातायातका साधन समेत बगाएको बताइएको छ। प्रहरी निरीक्षक मगरका अनुसार राति 2 बजेदेखि नै उद्धार भइरहेको छ। घटनास्थलमा उद्धार कार्यका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको छ। क्षतिको विवरण पनि सङ्कलन भइरहेको प्रहरी निरीक्षक मगरले जानकारी दिए। नदीले कटान गर्ने क्रम नरोकिएकोले सतर्क रहन स्थानीयवासीलाई प्रहरीले आग्रह गरेको छ। समाचारमा अब एकैछिन व्यावसायिक विश्राम।
Home Zone, the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM, 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा फेरि यहाँलाई स्वागत छ। अब बाँकी समाचार। दाङमा बिहिबार वकिल कार्यालयबाट फरार भएका सुनचोरी आरोपी 24 घण्टापछि पक्राउ परेका छन्। म्याद थपका क्रममा बिहिबार बेलुकी जिल्ला सरकारी वकिल कार्यालयबाट भागेका 22 वर्षीय लक्ष्मण विश्वकर्मालाई प्रहरीले शुक्रबार राति दाङको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको हो। विश्वकर्मा बुधबार मात्रै सुनचोरी आरोपमा पक्राउ परेका थिए। बिहिबार म्याद थपका लागि वकिल कार्यालय लगिएको बेला शौचालय गर्ने बहानामा शौचालयको झ्यालको सिसा फुटाएर दुई तलाबाट हाम फालेर भागेका थिए। फरार भए लगत्तै डीएसपी राजन कुमार गौतमको कमान्डमा खटिएको प्रहरी टोलीले 24 घण्टापछि दाङको सीमावर्ती क्षेत्रबाट विश्वकर्मालाई पक्राउ गरेको एसपी वीरबहादुर वलीले जानकारी दिए। उनका अनुसार सिमाना पार गरी भारततर्फ जाने क्रममा दाङको दक्षिण गढवा क्षेत्रबाट शुक्रबार बेलुकी पक्राउ गरिएको उनले बताए। कोइलाबास सीमाबाट भाग्ने योजना रहेछ उनले भने, तर 24 घण्टा नबित्दै पक्राउ गर्न सफल भएका छौँ। पक्राउ परेका कैदी विश्वकर्मालाई राति 10 बजे पक्राउ गरी जिल्ला प्रहरी कार्यालय दाङ ल्याइएको छ। नदीमा डुबेर गोदावरी नगरपालिका 8 का एक किशोरको मृत्यु भएको छ। गैराती 8 बजेतिर नुहाउने क्रममा स्थानीय खुटिया नदीले बगाउँदा 24 वर्षीय रोहित गुरुङको मृत्यु भएको हो। अस्थायी प्रहरी पोस्ट स्याउलेबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्दा नदीबाट अन्दाजी 150 मिटर दक्षिण नदीको किनारमा मृत अवस्थामा उनको शव फेला परेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ।
सरकारले बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनमा 3 दिन शोक मनाउने निर्णय गरेको छ। शुक्रबार साँझ बसेको मन्त्री परिषदको बैठकले महारानी स्वर्गीय एलिजाबेथको सम्मानमा शनिबारदेखि सोमबारसम्म शोक मनाउने निर्णय गरेको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठकले नेपालभरका सरकारी कार्यालय एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। सरकारले उनको निधनप्रति दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गरेको छ। बेलायत सरकार, जनता एवं शोक सन्तप्त बेलायती राज परिवारप्रति नेपाल सरकारले संवेदना प्रकट गरेको छ। महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा यही बिहिबार निधन भएको हो। श्रीलङ्काले एसिया कपको फाइनल अघिको भेटमा पाकिस्तानलाई पराजित गरेको छ। अन्तिम खेल अगावै फाइनलमा पुगिसकेका दुवै देश एक अर्कालाई हराएर उपाधिमा पकड बलियो रहेको सन्देश दिन मैदानमा उत्रिएका छन्। खेलमा पाकिस्तानी ब्याटिङ लाइन अपलाई 121 रनमा समेट्दै श्रीलङ्काले 18 बल अगाडि नै 5 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। टस हारेर पहिलो ब्याटिङ गरेको पाकिस्तान 19.3 ओभरमा अल आउट हुँदै 121 रन मात्र बनाउन सक्यो। 122 रनको सामान्य लक्ष्य लिएर मैदानमा उत्रिएको श्रीलङ्काले ओपनर पथुम निशङ्काको 55 रनको अर्धशतकमा सहज रूपमा लक्ष्य पूरा गर्यो। उसका लागि भानुका राजापाक्से 24 तथा कप्तान दस्नु शनाकाले 21 रन बनाएका थिए। त्यसअघि पहिलो ब्याटिङ गरेको पाकिस्तानका लागि कप्तान बाबर आजमले सर्वाधिक 30 रन बनाउँदा मोहम्मद नवाजले 25 तथा मोहम्मद रिजवानले 14 रन बनाए। त्यस्तै फखर जमान र इफ्तिखर अहमेदले 13-13 रन बनाएका थिए। श्रीलङ्काका लागि बानिन्दु हसरङ्गा डी सिल्भाले 3 विकेट लिए। त्यस्तै महेश थिस्कसाना र प्रमोद मधुसूदनले समान 22 विकेट लिए। अब यी दुई बीच आइतबार उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। उपत्यका सहित देशका विभिन्न स्थानमा बिहानैदेखि पानी परिरहेको छ। बागमती सहित सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशमा पानी परिरहेको मौसमविद वरुण पौडेलले जानकारी दिए। दिउँसो केही समय रोकिने र साँझ फेरि वर्षा हुने अनुमान छ। पौडेलले मनसुनको समय भएकाले बिहान र साँझ पख वर्षा हुने र दिउँसो रोकिने क्रम रहने बताए। उनका शनिबार बागमती र लुम्बिनीमा भारी वर्षा हुनुका साथै देशभरका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हवस् त, जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।